नमस्ते साथीहरू, 안녕하세요। आशीर्वाद कोरियन भाषा स्कुल सूर्यविनायक भक्तपुरमा बाट नवीन नेपाल तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज एउटा सानो भिडियो बनाउन मन लागेर यहाँहरूसँग उपस्थित छु। भिडियो चाहिँ के को बारेमा भने हिजो अलि ढिला एचआरडीले एउटा पुस्तक चाहिँ परिमार्जन सहित अबदेखि यो पुस्तक चाहिँ हाम्रो सिलेबस अन्तर्गत पर्छ भनेर एउटा नोटिस निकालेको थियो, सहित किताब पनि परिमार्जन गरेर पठाएको छ। अनि त्यो किताबको बारेमा चाहिँ अब धेरै साथीहरूलाई कौतूहलता हुन्छ, पहिला पढेर बस्नुभएको साथीहरू हुनुहुन्छ, पहिला चाहिँ असफल हुनुभएका साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूका लागि पनि अब चाहिँ यो चाहिँ कस्तो खालको हुन्छ होला, के चिज छ होला त्यो भित्र भन्ने खालको एउटा कौतूहलता छ। त्यो विद्यार्थीहरूलाई मात्र नभएर टिचरहरूलाई पनि छ। अनि मलाई पनि त्यो कौतूहलता भएपछि मैले एकचोटि सर हेरेको थिएँ र अनि मलाई चाहिँ सबै साथीहरूलाई जानकारी पनि दिउँ, यस्तो यस्तो चिज छ भनेर चाहिँ एउटा भिडियो बनाउनु मन लागेर आज तपाईँहरूसँग उपस्थित छु। ल त्यसरी जाउँ होला। दुईवटा पुस्तक देखाएको छ नेटमा चाहिँ, हानगुक फ्योजम खुच्छे 1 र 2 भनेर देखेको छ। पहिला हामी 1 को बारेमा अलिकति हेरौँ। सुरुमा अलिअलि चाहिँ जानकारीहरू र यो कोरियाको इपिएसको बारेमा अलिकति जानकारीहरू दिएको छ। मैले यो विषयमा टपिकमा चाहिँ गइनँ। आज हामी चाहिँ च्याप्टर चाहिँ कस्ता कस्ता च्याप्टरहरू छन् र त्यो च्याप्टरभित्र कस्ता ग्रामरहरू छन्, के के चिज छन् भन्ने विषयमा यसो सर हेर्छौँ। धेरै डिटेलमा पढ्ने पनि होइन, 5-10 मिनटमा सक्ने तयारी गरेको छु। यहाँ 1 नम्बरदेखि 30 नम्बरसम्म चाहिँ एउटा च्याप्टरमा चाहिँ सिलेबसहरू छ भनेर लेखिएको छ। म च्याप्टर वाइजै देखाउँछु तपाईँहरूलाई। अनि यहाँ चाहिँ अब त्यो च्याप्टरहरूमा भित्र भएका चिजहरू देखाइएको छ। यहाँनिर चाहिँ औहीमा के पर्छ, मुनफप त्यो च्याप्टरभित्र के पढ्ने, खिनुङ त्यसका फङ्सनहरू कस्ता कस्ता छन्, फारुम उच्चारण गर्ने शब्दहरू कस्ता कस्ता छन्, अब मुनवावा छङ्बो त्यो च्याप्टरभित्र संस्कृति र जानकारी के को विषयमा छ भनेर यहाँ सिलेबस नै अगाडि राखिदिएको छ। यो हिसाबमा पनि किताब एकदम राम्रो खालको देख्छु मैले चाहिँ, असाध्यै राम्रो छ। अनि पहिला पहिला हामीले पुरानो किताबमा नभएका अथवा भए पनि बाहिरी जानकारी अन्तर्गत अथवा बाहिरी ग्रामरहरू भनेर हामीले पढिरहेका केही ग्रामरहरू चाहिँ अहिले बुकमै राखिदिएको छ। जस्तै यहाँ लौल थेनिका भन्ने छ, ने हुने भएकोले भन्ने खालका ग्रामरहरू यसैमा राखिदिएको छ। अनि यहाँनिर चाहिँ अब यो अनुहारहरू, टाउकाहरू, थुवान, रियान, सोफिका जुन हामीले पहिलादेखि पढिरहेको देखिरहेको अनुहारहरू थियो, ती अनुहारहरू चाहिँ सबै परिवर्तन छन्। अब त्यसले पनि त्यस्तो ठुलो असर चाहिँ राख्दैन। ल अगाडि जाउँ। यहाँ चाहिँ अब पहिला चाहिँ 1 2 3 4 5 नम्बर च्याप्टरसम्म कोरियन भाषाको त्यो अक्षरको संरचना, अक्षरको स्थिति कस्तो हुन्छ, फारुम कस्तो हुन्छ, फाछिमको बारेमा, डबल कन्सोनेन्टको बारेमा र इन्सा एजलसम्मको सम्मलाई चाहिँ च्याप्टर वाइज 5 सम्म राखेको थियो भने अहिले यो 5 सम्मको च्याप्टरहरूलाई चाहिँ एक्स्ट्रा हुन्छ, अगाडिको जानकारी भनेर मात्रै राखिदिएको छ। यो पनि अब पढिरहेको साथीहरूलाई त्यति धेरै आवश्यक नहुने भएर म सिधै च्याप्टर 1 मा जान चाहन्छु। अब यो कोरियन भाषाका अक्षरहरू, तिनीहरूको उच्चारण र फाछिम लगायतका चिजहरू छन्, हुन्छ, डबल भवेलको, डबल कन्सोनेन्टको उच्चारण, यी शब्दहरू लेखिदिएको छ भने यहाँ हानगुगा, इखिगी, आइआइआई त्यो 3-4 वटासम्म छ। र इन्साको लागि पनि इन्सा एजलसम्मको चाहिँ च्याप्टरमा राखिएको छैन। यहाँ इन्सा भनेर छुट्टै लेखिएको छ, जुन हामीले चाहिँ 4 नम्बर र 5 नम्बर च्याप्टरमा पढेका चिजहरू चाहिँ अहिले एक्स्ट्रा त्यो चाहिँ च्याप्टरभन्दा बाहेकको भनेर लेखिएको छ भने च्याप्टर 1 भनेर चाहिँ यहाँ छागिसोगे भनेर यसरी लेखिएको छ। अब च्याप्टर 1 यहाँबाट चाहिँ सुरु हुन्छ भन्छ। छागिसोगे भनेको आफ्नो परिचय गराइको बारेमा रहेछ। अब मैले यो सबै च्याप्टर चाहिँ आज पढाउँदिनँ। यो च्याप्टर चाहिँ हामी सन्डेदेखि आशीर्वाद कोरियन भाषा स्कुलमा बिहान 6 बजेको क्लासमा हामी यो च्याप्टर 1 देखि नै पढ्छौँ भने अहिले चाहिँ म के कस्ता चिजहरू छन् भनेर सामान्य जानकारीमा मात्रै जाँदैछु। जस्तै च्याप्टर 1 मा चाहिँ मुन्फा पढ्ने रहेछ, व्याकरण चाहिँ इम्निदा, इम्निका, उन, नुन पढ्ने रहेछ भने औईमा त्यसका शब्दहरू चाहिँ नाराय, इरुम, देशको नामहरू र छिकपम्यङ भनेर लेखेको छ। पेसा, अकुपेसनको बारेमा चाहिँ पढ्ने रहेछ भने मुनवारा छङ्गोमा चाहिँ हानगुगे इन्सा एजल भनेर लेखेको छ। हुन्छ, कोरियाको अभिवादन गर्ने तरिका हामीले 8-9 च्याप्टरमा पढेको चिज चाहिँ अहिले पहिलो च्याप्टरमै यसरी आएको रहेछ भनेको त्यस्तो रहेछ भने देशका नामहरू छन्, व्याकरणको लेख्ने तरिका त्यस्तै छ। अब यी अनुहारहरू चाहिँ सबै फरक हुने भए पहिला भन्दा। अनि थेवामा पनि अब चित्रहरू चाहिँ अलिकति कस्तो खालको, अलि ओरिजिनल खालको चित्रहरू, जस्तै क्लिप आर्टका चित्रहरू भन्दा पनि ओरिजिनल मान्छेकै चित्रहरू त्यस्तो खालको राखेको रहेछ भने यहाँ शब्दहरू यो पहिलो दोस्रो च्याप्टरहरूमा चाहिँ खासै धेरै शब्दहरू फरक छैनन्। अब यिनीहरूको बारेमा पनि मैले अहिले कहीँ भिडियो अलिकति लामो हुने भएको भएर म सिधै दोस्रो च्याप्टरमा जान्छु। जस्तै पहिलो च्याप्टरकै यही यसैको बारेमा कुरा गर्दा पनि यहाँ शब्दहरू अलिकति थोरै लेखिएको थियो। हानगुगेसनन साङ्दे तारा भनेको दोस्रो पक्ष अनुसार त्यस्ता चिजहरू लेखिएको थिएन। पहिला चाहिँ सिधै नाइगानो कुम्यान अनि नाजुम्यान भनेर त्यसरी मात्रै लेखिएको थियो भने अहिले चाहिँ अनि अभ्यासहरू पनि अलिकति फरक खालको देखिन्छ। जस्तै यहाँ इल्कीमा चाहिँ के भन्छ भने थानवा ख्वानगे इन्धन गसुल भनेर लेखेको छ, सम्बन्ध भएको चिज। यस्तो हाम्रो इपिएस टपिकमा चाहिँ पहिला हामीले गरेकै थिएन, अहिले चाहिँ ख्वानगे इन्धन पनि यहाँ राखिदिएको देखिन्छ। अब पहिलो च्याप्टरमै चाहिँ यस्तो छ है त, थाउम खुरुल इल्गो नेयोङवा खाथुन गसुल खोरुसिप्सियो, त्यसको विषयसँग सम्बन्धित कुरा छान्नुहोस्। पहिलो च्याप्टरमै यो क्वेसन आउनु चाहिँ अलिकति बुक अलिकति हार्ड नै छ भन्ने बुझिन्छ, बुझ्छु मैले है त। अब 5 नम्बरको क्वेसन हेर्नुहोस् त, एउटा खुल नै छ, प्याराग्राफ छ, अब त्योसँग चाहिँ ख्वानगे इन्धन भनेको नेयोङवा खाथुन गसुल लङ क्वेसन हो नि त हैन। त्यही क्वेसन चाहिँ पहिलो च्याप्टरदेखि नै छ भनेपछि अलिकति गाह्रो हो कि जस्तो चाहिँ लाग्छ, त्यो भएर मेहनत गर्नुपर्ने अरू धेरै देखिन्छ। थुत्कीमा पनि यस्तै गरी लेखिदिएको छ, जस्तै त्यहाँ चाहिँ के भन्छ, ठाउँमा थुत्को फिन्गाने आलमाजुन गसुल खोरुसिप्सी, त्यो खाली ठाउँमा के जान्छ होला, अब सायद त्यो उसमा चाहिँ दे भन्छ अनि थे भनेपछि गुकसँग मिल्छ, थेगुक हुन्छ भनेर जोडा मिलाउनु पर्ने खालको चाहिँ अभ्यासहरू देखिन्छ। च्याप्टर 2 मा चाहिँ के रहेछ, सेङवाल योङफम भन्छ, जीवन यापनमा उपयोगी हुने शब्दहरूको बारेमा चाहिँ च्याप्टर बनाएको रहेछ भने मुनपबमा इएयो एयो इगा आनिएयो हो र होइन इन्फर्मल तरिकाले भन्नको लागि पढाइने ग्रामर चाहिँ रहेछ भने अवैमा चाहिँ सामुसिल मुल्गन अफिसका सामानहरू, सेङवाल योङफन जीवनयापनका सामग्रीहरू भनेर लेखेको रहेछ भने मुन्वा वा छङ्गोमा चाहिँ हानगुकेस आत्तल हागे, आत्तल हागे भनेको सस्तो गरी चिपमा भन्न खोजेको, सेङफिल फर्म भनेको जीवनयापनका लागि आवश्यक पर्ने सामानहरू, खुइपानन थिप, थिप भनेको टिप्स भनेको नि त है, खरिद गर्ने टिप्सको बारेमा चाहिँ लेखिएको एउटा अहुई रहेछ। ल, अब यो च्याप्टरमा चाहिँ त्यस्तो रहेछ भने हामी सिधै तेस्रो नम्बर च्याप्टरमा जाउँ। अब यो अभ्यासहरूको बारेमा विस्तृत चाहिँ मैले अरू भिडियोहरू बनाएर हाल्नेछु। तेस्रो च्याप्टरमा विची वा छाङ्सो भन्छ है, विची भनेको लोकेसन, छाङ्सो भनेको ठाउँ, लोकेसन र ठाउँको बारेमा लेखिदिएको रहेछ। मुनपब चाहिँ इगा इसयो अप्सयो यस्तो चिज छ अथवा छैन भन्नको लागि ए छाङ्सो मा भन्ने रहेछ, ठाउँको पछाडि ए लागेपछि मा उच्चारण गर्नुपर्छ, त्यस्तो व्याकरण रहेछ भने औईमा चाहिँ खागुवा छन्जा छेपुम भनेको रहेछ है त, फर्निचर र इलेक्ट्रोनिक सामानहरूको चाहिँ बारेमा रहेछ भने पछाडि छाङ्सो, छाङ्सो भनेको ठाउँ, त्यस्तो बारेमा शब्दहरू रहेछन् भने मुनुवा वा छङ्बो भनेर लेखेको छ। संस्कृति र जानकारीमा चाहिँ के लेख्छ भने हानगुके थोसी, थोसी भनेको सिटीहरू भनेको नि, कोरियाको सहरहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने रहेछ। ल, यो च्याप्टर यस्तो रहेछ भने अब हामी 4 नम्बर च्याप्टरमा जाउँ। यहाँ चाहिँ के भन्छ, हानगुके थोसी सहरहरूको बारेमा लेखिएको छ, कोरियामा कस्ता कस्ता किसिमका सहरहरू छन् भनेर यसको विस्तृत पढाइ चाहिँ हामी सन्डेदेखि गर्छौँ। 4 नम्बर च्याप्टरमा लेखेको छ थोङजाक वा सामुल भन्छ, सामुल भनेको चाहिँ वस्तुहरू चिजहरू भन्न खोजेको हो भने थोङजाक भनेको चाहिँ कार्य भन्छौँ है त, हुन्छ, कार्य र सामान भनेर लेखेको रहेछ। मुनफममा चाहिँ अयो आयो ययो हेयो इन्फर्मल तरिकाले वाक्यलाई अन्त्य गर्ने तरिका रहेछ भने उल र रुल लेखिदिएको रहेछ, अब्जेक्टको पछाडि लाई भन्ने अर्थमा प्रयोग गरिने व्याकरण रहेछ। पछाडि औहीमा चाहिँ के लेखेको छ भने इल्साङ ख्वानल्यान थोङजाक थोङसा भनेको रहेछ, हुन्छ, के भन्छ भवसँग सम्बन्धित दैनिक जीवनमा प्रयोग हुने शब्दहरूको बारेमा पढ्ने रहेछ भने इल्साङ ख्वानल्याङ म्यङसा भनेको रहेछ, म्यङसा भनेको चाहिँ नाउनहरूको बारेमा पढ्ने रहेछ। माथि चाहिँ क्रियाहरूको, तल चाहिँ दैनिक जीवनमा प्रयोग हुने नाउनहरूको बारेमा पढ्ने रहेछ। मुनवा वा छङ्बोमा चाहिँ हानगुके छासिक मुनवा कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा चाहिँ अध्ययन गर्ने रहेछ। ल, यस्ता शब्दहरू रहेछन्। अब हामी त्यसपछि जान्छौँ पाँचौँ नम्बर च्याप्टरमा। के छ पाँचौँ नम्बर च्याप्टरमा भनेदेखि मलाई अलिक छिटो भए जस्तो पनि लागिरहेको छ, तर यो सर एकचोटि हेरौँ भनेको मात्रै हो। 5 नम्बर च्याप्टरमा चाहिँ नाल्चावा योइल रहेछ, मिति र बारको बारेमा अध्ययन गर्ने रहेछ। ग्रामरमा छ ए सिगान समयको पछाडि ए लाग्नु, जहाँ चाहिँ नेपालीमा उच्चारण गरिँदैन भनिन्छ भने तल चाहिँ अत आत लेखेको छ, जो चाहिँ पास्ट टेन्सको व्याकरणको बारेमा लेखिएको रहेछ। अवैमा यो इल बारको बारेमा पढ्ने रहेछ भने नाल्चा खल्यान अवै भन्छ, मितिसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ भने मुनवा वा छङ्गोमा चाहिँ आङ्ग्लक वा उम्ल्यक भन्छ, इस्वी सम्मतको क्यालेन्डर र कोरियन क्यालेन्डरको बारेमा अध्ययन गर्ने रहेछ। ल, त्योभन्दा पछाडि अर्को च्याप्टरमा एकचोटि जाऊँ। अर्को 6 नम्बर च्याप्टरमा चाहिँ के छ होला भने हारु इल्गुवा भन्ने रहेछ, दैनिकीको बारेमा पढ्ने रहेछ। मुनफममा चाहिँ भनिदा सुम्निका भनेको रहेछ है त, सु पनि लेखेको रहेछ है त। अनि अस आस यसको बारेमा लेखेको रहेछ, त्यहाँले मा अथवा बाट भन्ने ठाउँमा प्रयोग गर्ने रहेछ। अनि तल लेखेको छ औईमा चाहिँ सिगान खल्यान औई भन्छ, समयसँग सम्बन्धित शब्दहरू पढ्ने। इल्गुवा खल्यान औई भनेको रहेछ, दैनिकीसँग आवश्यक हुने पढ्नुपर्ने शब्दहरूको बारेमा पढ्ने रहेछ भने मुनवा वा छङ्बो भनेर लेखेको छ। संस्कृति र जानकारीमा चाहिँ छिकजाङ इन ए हारु भन्छ। छिकजाङ इन भन्यो भने कार्यस्थलको कर्मचारीको एक दिन हारु हुन्छ। कार्यस्थलको कर्मचारीको एक दिन कसरी व्यतीत हुन्छ भन्ने बारेमा लेखिएको हुन सक्ने देखिन्छ। अब त्योभन्दा पछाडि अर्को सातौँ नम्बर च्याप्टरमा चाहिँ एक दिन यो राम्रो खालको रहेछ यो पनि। छिकजाङ इन भनेको कार्यस्थलको कर्मचारीको एक दिन चाहिँ कसरी व्यतीत हुन्छ भनेर लेख्न खोजेको रहेछ। रोचक जस्तो देखिन्छ, पढ्नुको लागि एकदम रमाइलो हुने खालको छ। खेजल गुवा नाल्सी भनेर लेखेको छ, ऋतु र समय, यसमा चाहिँ ग्रामर रहेछ। ब फुलग्युछिक ह्वाल्यङ भनेर लेखेको रहेछ। ब फुलग्युछिक थोङ्साको बारेमा लेखिएको रहेछ, जसलाई चाहिँ पछाडि अ आबाट व्याकरण सुरु हुँदाखेरि बलाई चाहिँ थोप्ता र खोप्तालाई ओ बनाउने, अरू बाँकीलाई उ बनाउने भनेर पढ्नुपर्ने व्याकरण रहेछ। त्यस्तो खालको व्याकरण छ भने अनि त्यसपछि आठौँ नम्बर च्याप्टरमा चाहिँ के छ होला भनेदेखि यहाँ भन्छ खाचोक गुवा छिङ्गो। अब तपाईँहरूलाई थाहा भइसक्यो, खाचोक भनेको परिवार र साथीहरूको बारेमा पढ्ने रहेछ। मुनफाप चाहिँ यसमा छ सी र उसी छ। ग्रामरलाई आदरार्थी बनाउनु पर्यो, के अरे क्रियालाई आदरार्थी बनाउनु पर्यो भने सी र उसी लगाइन्छ। अनि गो भन्ने पनि रहेछ, गोले र ए र भन्ने ठाउँमा प्रयोग गर्छ हुन्छ। गोको बारेमा एउटा सानो टिप्स पनि भनिदिन मन लागिहाल्यो। यो चाहिँ अगाडिको कार्य नगरिकन दोस्रो कार्य गर्न सकिन्छ भने गोको व्याकरण प्रयोग गर्नुपर्छ। ठिकै छ, अरू बाँकी चाहिँ हामी पछि पढ्छौँ है त। यसको मुनुवा छङ्गोमा चाहिँ नोक्रिमाल गुवा फानमाल भनेर लेखेको छ। नोक्रिमाल र फानमाल भनेको चाहिँ आदरार्थी भाषा र ल यो भिडियोलाई अहिले रोक्नु। के भयो त?
लो ब्याट्री भयो अनि के भन्ने?
लो ब्याट्री भएर के हुन्छ, चलिरहेकै छ नि, एकैछिन छोडिदिनु ल, त्यतिकै होस्, कन्टिन्यू नै होस्। ल यहाँनिर चाहिँ के रहेछ अर्को भने नोक्रिमाल गुवा फानमाल भनेर लेखेको छ, आदरार्थी भाषा र ठाडो भाषा भनेर पनि लेखिएको रहेछ। यो पनि आठौँ नम्बर च्याप्टरमा पढ्नुपर्ने कुरा रहेछ। त्यसपछि नौ नम्बर च्याप्टरमा चाहिँ कस्तो खालको चिजहरू छ होला एकचोटि हेरौँ है त। छ यहाँ चाहिँ लेख्छ इम्सिक उम्सिक छुमुन भनेर लेखेको छ। छुमुन आधा भनेको अर्डर गर्नु, उम्सिक खानेकुराको अर्डर गराइको बारेमा रहेछ। जुसै हो दिनुहोस् आगो र भन्ने व्याकरण चाहिँ यसमा रहेछ भने उम्सिक र सुच्चा वा फुल्युसा भनेर लेखेको रहेछ है त। नम्बर र त्यसको वर्गीकरण भनेर चाहिँ पढ्नुपर्ने रहेछ। औीमा चाहिँ भने मुनुवा वा छङ्गो जानकारीमा चाहिँ के छ, हानगुक इन ए शिक्षा, कोरियनहरूको खाना कस्तो किसिमको खानाहरू छ होला भन्ने चाहिँ यसमा पढ्नुपर्ने रहेछ। पहिलाको चाहिँ खानाको जानकारी भन्दा अलिकति कम जस्तो देखिन्छ। पहिला चाहिँ इल्सिक र चुमसुकहरू पनि थियो, अहिलेको बुकमा चाहिँ त्यस्ता चिजहरू छैन जस्तो छ। अब यसको डिटेल चाहिँ हामीले पनि एकचोटि हेर्नुपर्छ बुकमा। अब आज भर्खर हेर्दैछु मैले पनि। 10 नम्बर च्याप्टरमा चाहिँ के छ सिद्धुवामा भने मुलगन खुइप छ, सामानको खरिद गराइको बारेमा लेखेको रहेछ। नै हो रहेछ नि त है, रहेछ नि भन्ने व्याकरण रहेछ। अनि अ आ जुसे हो यी दिनुहोस् भन्ने व्याकरण रहेछ। औीमा चाहिँ साङ्ठे अवस्था खानल्यान औी भनेको रहेछ नि त है, त्यो वस्तुको अवस्थासँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ भने वाफे वाफे भनेको मुद्रा र मुनफुम खुमे ख्वानल्यान औी भन्छ, सामानको खरिद गराइसँग सम्बन्धित शब्दहरू पढ्ने रहेछ भने मुइन फानमेजम भनेर लेखेको रहेछ। त्यो भनेको चाहिँ धेरै डिमान्ड भएका पसलहरूमा स्टोरहरूको बारेमा रहेछ भनेर भन्न सकिन्छ। त्यसै गरी 11 नम्बर च्याप्टरमा चाहिँ कस्तो खालको चिजहरू छ होला भनेदेखि एकचोटि हेरौँ है त। 11 नम्बर च्याप्टरमा चाहिँ छिब आन इल भनेर लेखेको रहेछ, घरभित्रका कामहरूको बारेमा छ। मुनफप चाहिँ अया आया दैदा हुन्छ, यो हुनुपर्छ भन्ने व्याकरण रहेछ भने लक्के उल्के हो नेछु भन्ने व्याकरण रहेछ। यो लक्के उल्के हो बुकमा थिएन कि जस्तो लाग्छ मलाई, लल्ले उल्ले चाहिँ थियो, लक्के उल्के बुकमा चाहिँ थिएन कि जस्तो लाग्छ। कुनै ग्रामरसँग तुलना गर्ने ठाउँमा चाहिँ देखिएको थियो, नेछु भन्ने ठाउँमा मात्रै प्रयोग गरिन्छ भने औहीमा चाहिँ के के छ भन्दा सुरेगी फुल्ली फेछुल ख्वानल्यान औही भन्छ, फोहोरहरूको चाहिँ वर्गीकरणसँग सम्बन्धित शब्दहरू पढ्नुपर्ने रहेछ। अनि छिप आन इल घरभित्रका कामहरू, छङ्सो आधा हुन्छ, पाल्ले आधा यस्ता चिजहरू, योरी आधा जस्ता चिजहरू रहेछ भने पछाडि चाहिँ सुरेगी फुल्ली फेछुल भन्छ, फोहोरहरूको वर्गीकरण गर्ने तरिका र त्यसको डिस्पोजल गर्ने भन्छ नि है, अन्त्य गर्ने, अन्त्येष्टि गर्नेको बारेमा चाहिँ लेखिएका अभिहरू रहेछन्। त्यसपछि अर्को च्याप्टरमा चाहिँ के छ भने 12 नम्बरमा चाहिँ थेछुङ खेथुङ सार्वजनिक यातायातको बारेमा लेखिएको रहेछ। त्यसको ग्रामर चाहिँ रो र उरो, सुदान यातायातका साधनहरू, असास चाहिँ त्यहाँ यी कारण र परिणामसँग सम्बन्धित व्याकरण भन्न खोजेको हो त्यो, त्यस्तो खालको व्याकरण रहेछ। मैले अलिक छोटो बनाउन चाहेँ। अब हामी च्याप्टर र त्यसको ग्रामरहरू मात्रै एकचोटि सर हेरेर जाउँ कस्तो कस्तो रहेछ भनेर। अलि डिटेलमा जाँदा अलि लामो हुन्छ कि जस्तो छ। 13 नम्बरमा चाहिँ छुमाल फल्थङ भन्छ, त्यो भनेको हप्तान्तको अथवा सप्तान्तको क्रियाकलापको बारेमा लेख्ने रहेछ। अनि तल व्याकरण चाहिँ लउल कयो नेछु अथवा होला भन्न पनि सकिन्छ, मोत नसक्नु भन्ने व्याकरण पनि योसँग सम्बन्धित रहेछ। अनि 12 नम्बर च्याप्टरमा कस्ता खालका चिजहरू छ होला एकचोटि हेरौँ है त। भन्छ के भन्छ, खिल छात्की, खिल भनेको बाटो, छात्की भनेको खोजाइ गर्नु, बाटो खोजाइ गर्ने चाहिँ च्याप्टर रहेछ। मुन्थपमा यसमा चाहिँ उरो र उरो रो उरो, त्यहाँ फाङ्ग्याङ भन्छ, दिशातिर भयो भने त्यसले तिर भन्छ। अनि उसेयो भन्ने एउटा व्याकरण रहेछ, नुहोसको व्याकरण रहेछ भने थोरोम्याङ छुसो भनेर लेखेको छ। स्ट्रिटको एड्रेस भन्ने शब्द चाहिँ यसको छङ्गोमा पढ्नुपर्ने देखिन्छ। यो नौलो खालको छङ्गो रहेछ, पहिलाको किताबमा नभएको कुराहरू जस्तो देखिन्छ। यो नेरेखाता यिनीहरू चाहिँ पुरानै किताबमा पनि भएको चिजहरू रहेछ। अर्को च्याप्टरमा एकचोटि जम्प गर्न गइरहेको छु मैले। सरले धेरै छिटो जानुभएको छ, नसोच्नु होला, यो चाहिँ जानकारीका लागि मात्रै भएको भएर म अलि छिटो च्याप्टरहरू कस्ता कस्ता मात्रै रहेछन् भन्न मात्रै हेर्न खोजेको मात्रै हो। 16 नम्बर च्याप्टरमा चाहिँ छिप खुवागी भनेको रहेछ, घर खोजाइ गर्नु भन्छ। कोरियामा गइसकेपछि होस्टेलमा बसिएन भने तपाईँले आफैले घर खोज्नुपर्छ, त्यसका लागि।